अब दुर्गा प्रसाईले तथ्यबाटै भनेको होला, कुनै हिसाबले नै भनेको होला, हामी त्यो त भन्न सक्दैनौँ। अब उनले भनेको हुनाले यसको आधिकारिकता र पुष्टि गर्ने दायित्व उनकै हुन्छ। अब मलाई लाग्छ त्यो नभइकन उनले यो हिम्मत गरेको होइन। सरकारले त उसँग त्यही थियो त्यही गर्यो, उसले सरकारसँग अरू के हुन्छ? कि मान्छे धरपकड गर्छ, कि गोली चलाउँछ, कि अरू के गर्छ सरकारले?
दुर्गा प्रसाईले हिजो यसै गरी पत्रकार सम्मेलन मार्फत नेपाल सरकारका प्रधानमन्त्री, नेकपा एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओलीले कम्बोडियामा एक्जिएटा भन्ने कम्पनीको सेयर बापत नेपाली रुपियाँ 32.5 अरब रुपियाँ सेयर लिएको कुरा सार्वजनिक गरेको आधारमा यदि नेपाल सरकारले दुर्गा प्रसाईलाई पक्राउ गरिएको हो भने त्यो पक्राउ प्रकरणप्रति पहिला देश नेसन फर्स्ट अभियान नेपाल सरकारको यो हरकतलाई खेद प्रकट गर्न चाहन्छ।
अब म अपेक्षा गर्छु दुर्गा प्रसाईले आधिकारिक तरिकाले नै र आधारमा नै त्यो कुरा भन्नुभएको होला। के हो अब भोलि बुझ्दै गइन्छ, पुष्टि हुँदै जान्छ, पर्खिनुपर्छ हामीले।
यदि पुष्टि भइहालेछ भने के होला डाक्टर साहब?
पुष्टि भइहालेछ भने त देशको प्रधानमन्त्रीमाथि नै त्यतिको सङ्गीन आरोप भनेको त गम्भीर हुनुपर्ने हो। तर यहाँ त्यस्तो अभ्यास छैन। जस्तो मैले भने नि, लेखा समितिले 4.5 अरब देउपामाथि पुष्टि, लेखा समिति हो भने त पुष्टि हो नि त, संसदीय समिति भनेको पनि पुष्टि हो त, केही भएन। अब बाबुराम जस्तो मान्छेले बुढी गण्डकी के खोइ त्यति बेला के झोक चल्यो के भने भट्टाले। अब तर म कसैलाई थाहा छ भने मलाई भने हुन्छ,
तपाईँ हामी सबै पक्राउ पर्न सक्छौँ, किनभने यस्ता आवाजहरू रेकर्ड गर्ने काम तपाईँहरूले गरिरहनु भएको छ नि त। त्यसकारणले तपाईँ हामी सुशासनको लागि, न्यायिक जनताको न्यायका लागि दृढतापूर्वक उभिएनौँ भने यो देशमा भ्रष्टाचार मौलाइरहेको छ, दण्डहीनता जुर्मुराइरहेको छ। हुँदा हुँदा प्रधानमन्त्री म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न भनेर अस्ति भर्खरै एउटा व्यवसायी मिनबहादुर गुरुङबाट 10 रोपनी 14 आना जग्गा लिएको कुरा त सार्वजनिक भएकै हो। फेरि हिजो दुर्गा प्रसाईले 32.5 अरबको कुरा सार्वजनिक गरिदिनु भयो। कल्पना गर्नुहोस्, केपी ओलीले कसका लागि सम्पत्ति जोडिरहेछन्, गजब लागिरहेछ।
के केटाकेटी पक्रेर हिम्मत छ भने मलाई पक्राउनु भनेर भने कसले पक्रिन्छ त? प्रधानमन्त्रीलाई कसले पक्रिन्छ? पक्राउ खायो भने त्योभन्दा मुनिकाले पक्राउ खान्छन् नेपालमा। यहाँ पक्राउने त कुरै थिएन। त्यसकारण प्रकाण्डले त्यो भन्थ्यो त अहिले पनि सोसियल मिडियामा देखिन्छ, प्रकाण्ड हान्यो भने ती आउँछ। उहाँले नै भन्नुभएको छ 42 अरब तपाईँको युएईमा छ, त्यो पैसा कहाँबाट आएको हो भनेको छ। अब जस्तो हाम्रो गोपाल किराँतीले कास्कीको 7 केजी देवेन्द्र पौडेलले, राम्रो सुन्नु है म्याडम, कास्कीको 7 केजी देवेन्द्र पौडेलले, दाङको 14 केजी शक्ति बस्नेतले लगेको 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 भनेको छ गोपाल किराँती। फेरि सुनेर केजी टाउको हाल फेरि।
सरकारले मान्दैन। जब गाउँ गाउँबाट लघुवित्त र सहकारीहरू लखटिन थाल्नेछन्, तिनका सञ्चालक समितिहरूका कार्यालयहरू बन्द हुन थाल्नेछन्, अनि यो सरकार टेर्छ कि? यो सरकार जहिले पनि ढुङ्गा मुढामा विश्वास गर्छ। वैचारिक कुरा, दार्शनिक कुरा, सैद्धान्तिक कुरा, विवेचनाको कुरा, शालीनताको कुरा बुझ्दैन यो सरकार। यो सरकार जहिले पनि दण्डहीनता, आक्रमण, ध्वंस, युद्ध कुरा रुचाउन चाहेको हो भने त्यो परिस्थिति बिस्तारै निर्माण हुँदै गएको छ।
अब जहाँसम्म केपी ओली इत्यादि भन्ने कुरा छ, अब भ्रष्टाचारको मामलामा केपी ओलीलाई पनि हरेक ठाउँमा लागेर आएको छ। जस्तो गिरिबन्धको कुरा पनि छ, एनसेलका कुराहरू पनि छन्, अरू कुराहरू पनि छ। अब यहाँ यो तपाईँहरूले एउटा थाहा पाइराख्नुपर्ने कुरा, अनिवार्य थाहा पाउनुपर्ने कुरा चाहिँ यो बालुवाटारको जग्गा दिनु भनेर तोक लगाइदिएको कृष्णप्रसाद भट्टराईले हो। अगाडि बढ्दै बढ्दै 3-4 प्रधानमन्त्री त्यसमा जोडिए हुँदै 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 लास्टमा त त्यो मिनबहादुरको टाउकामा हालिदिए।
जसले गरिबका पक्षमा बोल्छ, जसले निमुखाको पक्षमा बोल्छ, जसले दरिद्रको पक्षमा बोल्छ, त्यसलाई डन्डा चलाउन लगाउने सर्वहारा वर्गको नेता केपी ओली खबरदार, तपाईँ अब यही वर्ष, यही 81 सालमा अन्तर्राष्ट्रिय विमानस्थलबाट कुम्लो काम्लो बोकेर जानका लागि, भाग्नका लागि तयार हुने वर्ष हो। तपाईँले त्यो तयारी गर्नुहोला। यो वातावरण तपाईँले बनाइदिइरहनु भएको छ। मलाई त व्यक्तिगत रूपमा खुसी लाग्छ। जब जब सरकारले दमन गर्छ तब तब सर्वहारा गरिब निमुखाहरू जुर्मुराउनेछन्, आफ्नो घरमा खुँडा खुकुरी कुटो कोदालो जे छ लिएर आउनेछन्। त्यति बेला तानाशाहहरूको संसारबाट भाग्ने चक्कर, नेपालका तानाशाहको भाग्ने दिन धेरै नजिक छ।
डरायो होला, तर उसँग त शक्ति छ, उसले शक्ति प्रयोग गर्छ। त्यस्तो बेला त हामीले नै डराउनु पर्ने हुन्छ, त्यो हुन्छ नि त।
भनेपछि डाक्टर साहबको अब मुख बन्द हुने हो कि कसो डाक्टर साहब?
होइन, मेरो मुख किन बन्द हुन्थ्यो, तर नियन्त्रित संयमित हुनुपर्छ भन्ने मेरो पुरानै माग हो। जस्तो युट्युबका साथ हिजो तपाईँ भाइहरूले देख्नु भएन, मैले आफ्नो अनुहार कति देखाउने भनेर चाहिँ हिजोको मेरो सोसियल मिडियामा युट्युबका साथीहरूको यस्तै एउटा तस्बिर मैले खिचेर ल्याएर त्यो देखाइदिएँ। उनीहरूले त्यहाँ के लेखे, लु हेर, सुरेन्द्र केसीका सेनामेना युट्युबेहरू भनेर लेखिदिए। अब यस्तो स्थिति छ,
हाम्रो सन्देश.com, सही समय सही खबर, लगन गर्न नभुल्नुहोला।
त्यसमा मलाई आशंका छ क्या। अब आजबाट दुर्गा प्रसाईले केपी ओलीहरूको मात्रै 32.5 अरब लगानी क्याम्बोडियामा मात्रै छ भन्ने कुरा सार्वजनिक गरिराखेको छ। सोसियल मिडिया हेर्दाखेरि दुर्गा प्रसाई भरे पक्राउ हुने कि भोलि पक्राउ हुने भन्दा अरू पढ्नै पाइँदैन। अब तपाईँ मलाई ग्यारेन्टी गर्नुहुन्छ म यहाँ पक्राउ पर्छु कि पर्दिनँ भनेर? अब तपाईँहरू जानुहुन्छ नि लडाकु हो, हामी त लडाकु होइनौँ, लड्न सक्दैनौँ, औषधि खानुपर्छ। हाम्रो कुरा अर्कै छ नि। मैले अघि उहाँ हामी कमरेडलाई भने लड्नुपर्छ कमरेड भन्नुभयो, ए सर भन्नुभयो। मैले भने अब लड्न त गाह्रो छ बाबु भने, अनि पछाडि उभिनुपर्छ भन्नुभयो उहाँले। मैले भने यो हामी गर्दैनौँ, नेताले जस्तो मगरका छोरालाई जनयुद्धमा झोसिदिने अनि बाजेका टाठाबाट छोरा चाहिँ लन्डनमा पढ्ने, त्यो हुँदैन अब भन्दै मैले। यहीँ हुनुहुन्छ यहाँ सिधै। आजसम्म त्यही भयो नि त, किनभने दुनियाँका छोराछोरीलाई लड्न पठाइयो, आफूहरू चाहिँ संरक्षित भएर भूमिगतको नाममा अरू नाममा अहिले फर्केर आउँदाखेरि त उही 46 सालको जनआन्दोलनपछि मेरा एकजना मित्र थिए गोविन्द विकल भन्ने धरानका, शिक्षा मन्त्री भए मदनाथ पश्रित, दुवैजना कवि नै कवि, कविले कविको मार्का बुझ्छ होला भनेर कवि कहाँ जागिर माग्न गएछन्। जागिर माग्न गएपछि पहिलो प्रश्न नै कति पढेको छ भनेर सोधे अरे। हिजो पढ्ने बेलामा बुर्जुवा शिक्षा पढ्नु पर्दैन भनेर हलो जोत्न पठाए, जनयुद्ध गर्न पठाए। अब जागिर खाने बेलामा कति पढेको छ भने कति पढेको छ भन्नु। उहाँ अब यस्तो लगाउनु भएको छ, धार्मिक चिन्ह लगाउनु भएको छ, कर्मकाण्डको ज्ञान मात्रै लिनुभएको होला। अब आन्दोलन गर्नु परेको छ, लघुवित्तको ज्ञान छ, कर्मकाण्डको लघुवित्तको कुरा मै बुझ्दिनँ, यस्तो प्राडा पढाउ परिसके, पक्राउ पर्छ। ल यी स्थिति यस्तो छ भनेपछि हामीलाई चाहिँ सही सूचना दिनु पर्यो, सही ज्ञान दिनु पर्यो, सही दिग्दर्शन गर्नु पर्यो, अनि मात्रै हामी लक्ष्यमा पुग्छौँ। होइन भने त प्राप्तिहरू नेताको निजीकरण भएर जाने, मिटर ब्याजीमा पनि एकमुठी मान्छेको निजीकरण हुने, लघुवित्तमा पनि एक थरी मान्छेको सम्पत्ति आय आर्जन गर्ने अरू गर्ने त्यो बाटो हुने, सहकारीमा पनि त्यही। अहिले मैले सहकारीको हकमा पनि के सुनेको छु भने यो वित्तीय क्षेत्रमा निजी लगानीकर्ताहरूको जुन स्वार्थ हो, ती स्वार्थीहरूले सहकारीलाई बदनाम गरेको कारणले पनि सहकारी यति बढी बदनाम भएको भन्ने पनि मैले सुनेको छु। होइन भने त 65 करोडमा त्यति कराउने, 87 अरबमा चुप लगाएर बस्ने कसरी हुन्छ त? त्यो 87 अरब भनेको कसको हो? त्यो पनि त प्रश्न हुनु पर्यो नि। त्यो भएको हुनाले हामीलाई सही सूचना, सही ज्ञान, सही दिग्दर्शन पनि त्यतिकै महत्त्वपूर्ण मुद्दा होला भन्ने मेरो बुझाइ छ। अब उहाँहरूले जे विषय राख्नु भएको छ त्यसमा हाम्रो सहानुभूति छ, तपाईँहरूलाई यसमा सफलता मिलोस्, जो यसबाट पीडित छन् उनीहरूले त्राण पाउन्, तर वास्तविक पीडितहरूले चाहिँ त्राण पाउन् क्या। फेरि जस्तो सहकारीको मैले कुरा गरेँ नि, सहकारीमा हामी 65 करोडमा मात्रै केन्द्रित हुनाले 87 अरब पच भएर गयो भने के हुन्छ त भोलि? किनभने 65 भन्दा त 87 ठुलो अङ्क हो। 65 भनेको व्यक्ति हो, 87 भनेको पुरै संरचना नै हो। अब यसरी हावाको भरमा हिँडेको हिँडै गर्ने हो भने त अघि पनि भने शहीदहरूले होला भन्ने बिचरा शहादत भए। म पटक पटक भनिरहेको हुन्छु नि, यो बालकुमारीको बिचरा ए भने के भने त्यति बेला पनि सहकारीको मुद्दा थियो कि के मुद्दा थियो? ए विदेश त्यहाँ त्यो मुद्दा थियो। अब बिचरा दुईजना शहीद भए, राज्यको ढिकुटीबाट 10-10 लाख गोजीमा हाले, त्यो परिवारजन पाए कि आन्दोलनकर्ताले पाए त्यो थाहा भएन, तर आन्दोलन सामसुम भयो, कथाको अन्त्य भयो। के भयो त? पाए त न्याय लक्षित समूहले। त यो तरिकाले आन्दोलनलाई हल्का बनाउने यो पनि हामी नगरौँ भन्छु म। र गर्दाखेरि एकदम निर्देशित हुनु पर्यो, योजनाबद्ध हुनु पर्यो, सामग्रिक हुनु पर्यो र आधिकारिक हुनु पर्यो। लड्न जाँदाखेरि पनि पुरा सुविचारित जानु पर्यो के, यो माओवादीको लडाइँ जस्तो जानु भएन। लड्न त गयो बिचरा, 17,000को ज्यान पनि गयो, अब प्राप्ति के भयो त? उनीहरू भन्छन् धर्मनिरपेक्ष पायौँ, गणतन्त्र पायौँ, समावेशिता पायौँ, सङ्घीयता पायौँ, भयो चाहिँ के त भने नि? समावेशिता भयो, नेताहरूले आफ्ना परिवारका साथीहरूलाई त्यहाँभित्र हुले। म अलिअलि बोलिदिन्छु, डाक्टर साहब त्यसो त भनिदिनु भएन भन्छन्, अनि के भनिदिनु त भन्छु म। अब मैले अलि छिचरो भनिदिन्छु नि त, सङ्घीयता भनेको आफ्ना श्रीमतीहरूलाई सांसद बनाउने प्रणाली हो र भनिदिन्छु। अब भएको त त्यहीँ ठ्याक्कै त्यही छ कि यहाँ पनि छोरी बुहारीहरू छन्, उनीहरू पनि कसैका छोरी बुहारी नै हुन्, तर मैले त्यो लक्ष्य गरेर भनेको होइन नि त। महिलाहरूले अवसर पाउनु पर्यो, तर प्रणालीबद्ध जानु पर्यो नि त। त्यहाँ वरीयता हुनु पर्यो, त्यहाँ विज्ञता हुनु पर्यो, त्यहाँ त्याग हुनु पर्यो, त्यहाँ लगानी हुनु पर्यो। परिवारका सदस्यहरूले पनि त्यो अवसरको हैसियत राख्छन्, त्यो कुरा सत्य हो, तर उनीहरू लाइनमा बस्नु नपर्ने। यहाँ एउटा बुम राख्दाखेरि पनि एउटा जबरजस्ती आयो भने यी कुटे खाउला जस्तो स्थिति हुन्छ, हुँदैन? ल भन्नु त, ल एउटा जबरजस्ती आयोहरू त यहाँ के हुन्छ, हान्छ नि तलबाट घुच्चुकमा। अब त सहनु सहिसक्यो क्या मान्छेले। अब एक घन्टा अगाडि आएर माइक राखेर बसिरहेछ, एउटा लाल बुझो काँडा र हत्त न बत्त सबभन्दा पछाडि कहाँ मान्छ त मान्छेले, त मान्दै मान्दैन। त्यस कारण यहाँ पनि वरीयता चाहियो, विज्ञता चाहियो, योग्यता चाहियो, त्याग चाहियो, बलिदान चाहियो, यावत कुराहरू चाहिए नि त। ती केही कुरा पनि नभएपछि जे गरे पनि हुन्छ भन्ने भयो। जे गरे पनि हुन्छ भन्ने लोकतन्त्र होइन। लोकतन्त्र भनेको त अनुशासन हो। त्यहाँ वरीयता, विज्ञता, योग्यताको उल्लेख्य स्थान हुन्छ। त्यसकारण म अन्त्यतिर आएर यो लघुवित्तको सन्दर्भमा साथीहरूलाई के भन्छु भने यसबारेमा अलिकति हामीलाई ज्ञान दिनुहोस्, हामीलाई पनि पढाउनुहोस्। सही, जस्तो यो तपाईँको मैले हेरेँ तथ्याङ्क भन्ने एउटा पनि छैन, हामीलाई तथ्याङ्क पनि दिनुहोस्। के हो यो, कहाँ कहाँ छ, कति विचरण भएको छ, कसले कसले विचरण गरेको छ, को को पीडित छ, किन पीडित छ, ती पीडितहरू के कारणले पीडित भएका हुन्, अनि हामीलाई पनि बोल्न सजिलो, यो के भएको भन्न पाइयो नि त। जस्तो सहकारीमा चाहिँ अहिले 65 करोडको आयो एउटा अङ्क होइन, जस्तो रवि लामी त दुई दुई खोजे नि त, यिनीहरूले टर्च बालेर खोजेको हो नि त। निष्कर्ष के आयो भने रवि लामिछानेको सहकारी ठगीमा संलग्नता देखिएन, तर अपचलनमा चाहिँ संलग्नता देखियो भनेर 65 करोडको अङ्क त्यहाँ तोकियो, त्यसैमाथि अहिले छानबिन हुँदैछ। अघि पनि मैले भने 87 अरब 4000 सहकारी छन् अरे नेपालमा। अब यो लघुवित्तको के हो, त्यसको सङ्ख्या हुन्छ कि हुँदैन, यसमा कति रकम हुन्छ, यसमा कति मानिसहरू जोडिएका हुन्छन्, त्यो लिँदा कुन विधिबाट लिइन्छ, ब्याज तिर्दा कसरी तिर्नुपर्ने हो, कति वर्षमा तिर्नुपर्ने हो, त्यसको प्रक्रिया के हुने हो, त्यो सब त मलाई लाग्छ कसैलाई पनि थाहा छैन, कमसेकम मलाई त थाहा छैन। त्यसकारण म भन्छु त्यो सामग्री सहितको बुकलेट हामीलाई उपलब्ध गराउनु होला। हामीले कसरी कहाँ आवाज उठाउनु पर्ने हो त्यो आवाज हामीहरू उठाउँला। दुर्गा प्रसाईले पक्राउ खाइसकेको भनेदेखि त अब यो सबै पनि विषय हुँदैन, अब त्यही दुर्गा प्रसाई विषय हुन्छ। खोले डाक्टर सुरेन्द्र केसीले मुख भनिदिन्छन् साथीहरू। अब तपाईँहरूको विषय त नेपथ्यमा गइहाल्छ। मैले त मुख त खोलेको त यसैलाई हो नि त, तर खोले उता हुन्छ फेरि त्यहाँ। यसले पनि के बतायो भने सामग्री चाहियो, विषयगत त्यसको लामबद्धता पनि हुनु पर्यो। त्यो भएपछि मात्रै विषय चाहिँ मूल प्रवाहीकरण भएर जान्छ र संसारभरिका नेपालीहरूले सुन्छन्। तपाईँहरूलाई पनि अलिकति केही साथ सहयोग दिनुपर्ने वातावरण त्यहाँ बन्दै जान्छ। यसमा तपाईँहरूलाई सफलता मिलोस्। र हजुर,
डाक्टर साहब, अब सफलता छ उहाँहरूलाई, हाम्रो पनि सपोर्ट छ कि। अब दुर्गा प्रसाईले यसरी फेक न्युज सञ्चार गरे अथवा चाहिँ उनले जुन सामग्री ल्याए होइन, यो गलत थियो भन्ने नेपाली जनताले उनीप्रति अझै विश्वास मान्ला नि त।
कम्बोडिया काण्ड ल्याए
अब यो त विश्वास गुम्ने होला नि त उनले गरेका काम, हिजोका कामबाट।
अब त्यसलाई पुष्टि गर्ने जिम्मेवारी उहाँकै हो। मैले त सुरुदेखि भनेको, आज बिहान पनि भनेको थिएँ, तपाईँले एकल रूपमा 7 गतेको आन्दोलन फिर्ता लिनुहोस्, स्थगन गरिदिनुहोस् भनिदिएको थिएँ मैले, र उहाँले म फिर्ता पनि गर्छु भन्नुभएको थियो। अब त्योभन्दा अगाडि नै उहाँ भित्र पर्नुभयो
अनि लगानी विषयमा चाहिँ तपाईँको धारणा के छ? लगानी विषयमा
तर होइन, दुर्गा प्रसाईको आन्दोलनबाट डराएर सरकारले पक्रियो भन्ने पनि एका थरी विश्लेषण फेरि चल्न थालेको छ।
होइन। अब डरायो होला, तर उसँग त शक्ति छ, उसले शक्ति प्रयोग गर्छ। त्यस्तो बेलामा त हामीले नै डराउनु पर्ने हुन्छ, त्यो हुन्छ नि त।
भनेपछि डाक्टर साहब पनि अब मुख बन्द हुने हो कि कसो हो?
होइन, मेरो मुख किन बन्द हुन्थ्यो, तर नियन्त्रित संयमित हुनुपर्छ भन्ने मेरो पुरानै माग हो। जस्तो युट्युबका साथ हिजो तपाईँ भाइहरूले देख्नु भएन, मैले आफ्नो अनुहार कति देखाउने भनेर चाहिँ हिजोको मेरो सोसियल मिडियामा युट्युबका साथीहरूको यस्तै एउटा तस्बिर मैले खिचेर ल्याएँ, त्यो देखाइदिएँ। उनीहरूले त्यहाँ के लेखे, लु हेर, सुरेन्द्र केसीका सेनामेना युट्युबेहरू भनेर लेखिदिए। अब यस्तो स्थिति छ
अहिले कुनै दलगत कार्यकर्ता अथवा शुभचिन्तक होला नि त?
होइन। दलकै लठुवा हो त्यो, मैले थाहा, त्यो चिने, मेरै साथी हो, त्यो मेरै साथी हो। तर मैले भन्न खोजेको चाहिँ युट्युब पनि त त्यतिकै बदनाम छ नि त।
डाक्टर साहब, जस्तो यो कम्बोडिया काण्ड यस अगाडि पनि अन्तर्राष्ट्रिय मिडियाहरूले पनि उठाएको थियो, कम्बोडियाको टेलिकममा प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री करप्टेड छन्, उनले लगानी गरेका छन् भनेर भनेको थियो।
हजुर,
विभिन्न अन्तर्राष्ट्रिय थिङ्क ट्याङ्कहरूले पनि नेपालको प्राइम मिनिस्टर केपी ओली करप्टेड छन् भनेर यो अगाडिको प्राइम मिनिस्टर कालमा भनेको थियो। अब त्यही विषयलाई हिजो दुर्गा प्रसाईले प्रेस मिट गरेर सार्वजनिक गरे होला, सत्य तथ्य के होला त्यो छानबिनले बताउने कुरा होला। जसरी धरपकड यो सत्ताले गरिरहेको छ, यसलाई कसरी लिन सकिन्छ? यसले नेपालको लोकतन्त्रमा के असर गर्छ डाक्टर साहब?
यो चाहिँ राम्रो प्रश्न आयो, ध्यानसँग सुन्नु है त। यसमा तिन चारवटा क्रोनोलोजीहरू म दिन्छु। भल्ला भइगयो, सुन्नै तयार छैन नि गोर्खा, खालि प्रश्न मात्रै तेर्स्याउ त।
सुन्न तयार।
अब पहिलो यसमा तथ्याङ्क के भयो भने डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकीमा तिनवटा प्रधानमन्त्रीले 3-3 अरब घोटाला गरेको प्रमाण मसँग छ भन्नुभयो, प्रकरण 1। प्रकरण 2 प्रकाण्डले के भन्नुभयो भने प्रचण्डको 42 अरब युएईमा छ, त्यो पैसा कहाँबाट लगेर राखेको हो भनेर सार्वजनिक कार्यक्रममा नै भाषण गरे, प्रकरण नम्बर 2। प्रकरण नम्बर 3 मा आउँदाखेरि मात्रै यो बालुवाटार लगायतका जति पनि छन्, जस्तो त्यसमा त्योभन्दा अर्को एउटा प्रकरण 3 को अर्को आँकडामै आउने चाहिँ लेखा समितिले एउटा रिपोर्ट के दियो भने व्हाइट बडीमा शेरबहादुर देउवाले 4.5 अरब घोटाला गरेको छ भनेर लेखा समितिले नै, यो संसदीय समिति अघि हामीले भन्यौँ नि, संसदीय समितिले भने जस्तो लेखा समितिले प्रतिवेदन दियो, तर ती तिनटै प्रकरणहरू भासभुस भएर गए। यो 32.5 को प्रकरण चाहिँ हिजोबाट आइरहेछ। अब ती भनेको भने भयो भने त यो पनि त भनेको भने हुने भयो। पछिबाट बाबुरामले के भने भने तपाईँले किन माओवादी पार्टी छोडेको भन्दा क्यान्टोनमेन्टको 20 अरब प्रचण्डले एकलौटी गरेको हुनाले मैले माओवादी छोडेको भने। अब तपाईँहरूले फेरि सुरेन्द्र केसीले खोले मुख भन्नु होला नि, फेरि मैले तथ्यसहित भनेको छु। पहिलो बाबुरामको बुढी गण्डकी, दोस्रो प्रकाण्डको युएई, तेस्रो लेखा समितिको व्हाइट बडी, यसरी मैले भनेको छु। अब चौथो मात्रै यो आइराखेको छ। यो देख्दाखेरि यो पनि आउँछ जान्छ, कुरो सिद्धियो। अब जहाँसम्म केपी ओली इत्यादि भन्ने कुरा छ, अब भ्रष्टाचारको मामलामा केपी ओलीलाई पनि हरेक ठाउँमा लागेर आएको छ। जस्तो गिरिबन्धको कुरा पनि छ, एनसेलका कुराहरू पनि छन्, अरू कुराहरू पनि छ। अब यहाँ यो तपाईँहरूले एउटा थाहा पाइराख्नुपर्ने कुरा, अनिवार्य थाहा पाउनुपर्ने कुरा चाहिँ यो बालुवाटारको जग्गा दिनु भनेर तोक लगाइदिएको कृष्णप्रसाद भट्टराईले हो।
अगाडि बढ्दै बढ्दै 3-4 प्रधानमन्त्री त्यसमा जोडिए हुँदै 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 लास्टमा त त्यो मिनबहादुरको टाउकामा हालिदिए। अब त्यो वास्तवमा त्यस्तो कुरा थिएन, त्यो जग्गा दिने स्थिति नै थिएन। त्यो क्षतिपूर्ति सहित पञ्चायतकै पालामा गोर्खा पत्रिकामा नोटिस जारी भएर त्यो रापसाप भइसकेको विषय थियो। तर नेपालको लोकतान्त्रिक आन्दोलनमा सुवर्ण शमशेरको उल्लेखनीय योगदान, 7 सालको क्रान्तिमा मात्रै सुवर्णहरूले 10 करोडको लगानी गरेको भन्ने छ। त्यत्रो लगानीकर्ता प्लस पञ्चायत विरुद्धको 20 वर्षभन्दा लामो सङ्घर्षमा पनि जनै काङ्ग्रेसका लडाकु र कार्यकर्ताहरूलाई तलबै दिने अरे सुवर्णले, 200, 300, 100, 900 यस्तो गरेर आउनुपर्ने, कलकत्तामा सही गर्नुपर्ने अनि त्यो तलब चाहिँ बुझेर जानुपर्ने। यो लगानी भएको हुनाले कृष्णप्रसाद भट्टराईले सदाशयता बस बालुवाटारको जग्गा दिनेतर्फ भनेर तोक लगाइदिए। त्यो अनुसार कर्मचारीले मिलाउँदै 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 ल्याएर मालपोतमा गएर कसले कति पैसा त निकाल्नु पर्यो, पैसा मिनबहादुरले निकाले, उनी व्यापारी हुन्, फाइदा हुन्छ भनेर उनले त्यो कुरा गरेको थियो। पछि त यो जम्मै योजना मिनबहादुरले गरेको हो भन्थे। हो त मिनबहादुरले गरेको यो? यस्तो चलन हाम्रो देशमा छ, यस्तो हुनु हुँदैन। त्यसकारण अब दुर्गा प्रसाईले तथ्यबाटै भनेको होला, कुनै हिसाबले नै भनेको होला, हामी त्यो त भन्न सक्दैनौँ। अब उनले भनेको हुनाले यसको आधिकारिकता र पुष्टि गर्ने दायित्व उनकै हुन्छ। अब मलाई लाग्छ त्यो नभइकन उनले यो हिम्मत गरेको होइन। सरकारले त उसँग त्यही थियो त्यही गर्यो, उसले सरकारसँग अरू के हुन्छ? कि मान्छे धरपकड गर्छ, कि गोली चलाउँछ, कि अरू के गर्छ सरकारले? उद्योग खोल्नुपर्ने, रोजगारी दिनुपर्ने, ल एन्ड अर्डर मेन्टेन गर्नुपर्ने, सडक बनाउनु पर्ने, मेलम्चीको पानी ल्याउनु पर्ने, गर्नुपर्ने त यो थियो सरकारले। तर मेलम्ची 13 अरबको 72 अरब भइसक्यो। अब तपाईँहरू एक शब्द उठाउनु पर्ने कुरा उठाउनुहुन्न। खोले सुरेन्द्र केसीले मुख भनेपछि सामग्री पुगिहाल्दो रहेछ। ल्याए सुरेन्द्र केसीले नयाँ नयाँ तथ्य भन्दै जज फेरि मेरो टाउकोमा हाल्ला नि। पहिला पनि मैले यो 42 अरबको कुरा भनेको थिएँ, प्रकाण्डलाई उद्धरणमा ल्याएर मैले भनेको सुरेन्द्र केसीले माओवादीको बदनाम गरिदिए भन्थे। अब यी पनि गुरिलाहरू होलान्, फेरि यी गोदाइ खाइयो भने अनि यस्तो काम चाहिँ गर्नु भएन। त्यसकारण मैले भनेको आधिकारिक, सामग्रिक र चाहिँ जनतालाई फाइदा पुग्ने गरी, देशलाई फाइदा पुग्ने गरी हामीले व्यवहार गर्नुपर्नेमा त्यो चाहिँ भइराखेको पाइँदैन। अब म अपेक्षा गर्छु दुर्गा प्रसाईले आधिकारिक तरिकाले नै र आधारमा नै त्यो कुरा भन्नुभएको होला। के हो अब भोलि बुझ्दै गइन्छ, पुष्टि हुँदै जान्छ, पर्खिनुपर्छ हामीले।
यदि पुष्टि भइहालेछ भने के होला डाक्टर साहब?
पुष्टि भइहालेछ भने त देशको प्रधानमन्त्रीमाथि नै त्यतिको सङ्गीन आरोप भनेको त गम्भीर हुनुपर्ने हो। तर यहाँ त्यस्तो अभ्यास छैन। जस्तो मैले भने नि, लेखा समितिले 4.5 अरब देउपामाथि पुष्टि, लेखा समिति हो भने त पुष्टि हो नि त, संसदीय समिति भनेको पनि पुष्टि हो त, केही भएन। अब बाबुराम जस्तो मान्छेले बुढी गण्डकी के खोइ त्यति बेला के झोङ्क चल्यो के भने बड्डाले। अब तर म कसैलाई थाहा छ भने मलाई भने हुन्छ, पछिल्लोचोटि के भने बुढी गण्डकीको सन्दर्भमा बाबुरामले भनौँ त ल, कसैलाई थाहा छ? 3-3 अरब तिनवटा प्रधानमन्त्री लिएको मसँग प्रमाण छ भनेको त सुने होला त नि साथीहरूले, सुनेको छ नि।
त्यति मात्रै सुन्नु, कारवाही भएको चाहिँ सुन्न पाइएन, कारवाही भएको चाहिँ सुन्न पाइएन।
पछि हजुर कारबाही त किन हुन्छ र? कारबाही बाबुरामका मलाई यो गोर्खावाला एउटा सानो भाइ एउटा मारिएको घटनामा के केटाकेटी पक्रेर हिम्मत छ भने मलाई पक्राउनु भनेर भने कसले पक्रिन्छ त? प्रधानमन्त्रीलाई कसले पक्रिन्छ? पक्राउ खायो भने त्योभन्दा मुनिकाले पक्राउ खान्छन् नेपालमा। यहाँ पक्राउने त कुरै थिएन। त्यसकारण प्रकाण्डले त्यो भन्थ्यो त अहिले पनि सोसियल मिडियामा देखिन्छ, प्रकाण्ड हान्यो भने ती आउँछ। उहाँले नै भन्नुभएको छ 42 अरब तपाईँको युएईमा छ, त्यो पैसा कहाँबाट आएको हो भनेको छ। अब जस्तो हाम्रो गोपाल किराँतीले कास्कीको 7 केजी देवेन्द्र पौडेलले, राम्रो सुन्नु है म्याडम, कास्कीको 7 केजी देवेन्द्र पौडेलले, दाङको 14 केजी शक्ति बस्नेतले लगेको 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 भनेको छ गोपाल किराँती। फेरि सुनेर केजी टाउको हाल्ला फेरि
डाक्टर साहब के फलाम कि सुन?
सुन, अब खोइ त के भयो? यो हेर्ने हो भने त दुर्गालाई पनि केही हुँदैन। अब रवि लामिछानेलाई हेर्ने हो भने त हाल्छन् तुरुङमा। अभ्यास यस्तो छ यहाँको।
रवि लामिछाने त बढी बोल्यो भनेर हालेको भनेको छ नि।
त्यसो भने त मलाई पनि हाल्नु पऱ्यो, म काम कम बोलेको छु र बाबु, बढी बोल्दै भए हाल्ने होइन नि, गल्ती गऱ्यो भने हाल्ने हो। हाम्रो माग चाहिँ त्यहाँ हो।
सूर्य थापाले त्यही भन्नुभएको थियो नि त, अलि बढी बोल्नुभयो उहाँ, त्यही भएर पनि हो यो काम लागेको होला भन्ने।
त्यसरी हेर्ने भने त रविभन्दा बढी बोल्ने सूर्य थाहा पाउनु, त्यस्तो हावा कुरा त बोल्नै हुँदैन। हामीले त तेरो मेरो भन्ने गर्नै हुँदैन क्या। म यतिमा विश्राम लिन्छु। मैले अघि भने भाइ विषय उहाँको छ, यतातिर मोडियो। अब मिडियाले पनि त्यसरी नै सम्प्रेषण गर्छ। यो सबलाई बुझेर हामी कार्यक्रममा जोडिन खोज्यौँ भने, जोडियौँ भनेदेखि मात्रै फलदायी हुन्छ, होइन भने निष्प्रयोजनशील हुन्छ, तपाईँहरूको लगानी व्यर्थ हुन्छ भन्ने कारणले मैले यो कुरा भनेको। साथीहरूले बुझेर न्याय गरिदिनु होला। मलाई मौका दिनुभयो, धन्यवाद भएर विश्राम लिन्छु। हतार भएको हुनाले म बाहिरिन्छु। नमस्ते।
भने अहिले भर्खरै एउटा प्राप्त जानकारी भएको छ, राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले हिजो यसै गरी पत्रकार सम्मेलन मार्फत नेपाल सरकारका प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओलीले कम्बोडियामा एक्जिएटा भन्ने कम्पनीको सेयर बापत नेपाली रुपियाँ 32.5 अरब रुपियाँ सेयर लिएको कुरा सार्वजनिक गरेको आधारमा यदि नेपाल सरकारले दुर्गा प्रसाईलाई पक्राउ गरिएको हो भने त्यो पक्राउ प्रकरणप्रति पहिला देश नेसन फर्स्ट अभियान नेपाल सरकारको यो हरकतलाई खेद प्रकट गर्न चाहन्छ। नेपाली जनताको अभिव्यक्ति स्वतन्त्रता वास्तविकता के थियो अध्ययन गर्नका लागि दुर्गा प्रसाईलाई पक्राउ गर्ने होइन, प्रधानमन्त्री केपी ओलीलाई पक्राउ गर्नु पर्थ्यो। अनि दुर्गा प्रसाईले त्यसको प्रमाण जुटाउने कुरा दायित्व दुर्गा प्रसाईको हुन्थ्यो। त्यसकारणले केपी ओलीको यो तानाशाही प्रवृत्तिको विरुद्धमा अब सम्पूर्ण देशभक्त नागरिकहरू एक ठाउँमा उभिने बेला आएको छ। म आजको पत्रकार सम्मेलन मार्फत सम्पूर्ण देशभक्त नेपालीहरू, वित्तीय शोषणबाट प्रताडित भएका नागरिकहरू अब एकताबद्ध भएर तपाईँ हाम्रो मुक्तिको लागि अब एकपल्ट फेरि सडकमा तेरो र मेरो नभनिकन सडकमा आउनुपर्ने बेला आएको छ। म सम्पूर्ण नेपाली नागरिक दिदीबहिनीहरूप्रति, बाआमाहरूप्रति, तरुण युवाहरूप्रति हार्दिक अपिल गर्न चाहन्छु। नेपाल सरकारले लघुवित्त सङ्घर्ष समितिसँग पटक पटक सम्झौता गरेको हामीलाई जानकारी छ। त्यो सम्झौता कार्यान्वयन गर्नका लागि हो कि त्यो आन्दोलन तुहाउनको लागि हो? त्यसकारणले सम्झौता कार्यान्वयन गर्नका लागि लाग्नुपर्ने प्रधानमन्त्री भुइँ मान्छे र गरिबहरूको पक्षमा बोल्ने दुर्गा प्रसाईलाई पक्राउ गर्न कुदेछ, मलाई दया लागेको छ। आदरणीय पत्रकार साथीहरू, यति भन्दै रहँदा प्रधानमन्त्री केपी ओलीलाई बेलुका फेरि भिडियो हेर्नेछन्, त्यो नन्द काप्री भन्ने मान्छे को रहेछ त्यसलाई पनि पक्राउ गर्यो भनेर आदेश दिएर पक्राउ परियो भने यो कुनै नौलो कुरा हुने छैन। तपाईँ हामी सबै पक्राउ पर्न सक्छौँ, किनभने यस्ता आवाजहरू रेकर्ड गर्ने काम तपाईँहरूले गरिरहनु भएको छ नि त। त्यसकारणले तपाईँ हामी सुशासनको लागि, न्यायिक जनताको न्यायका लागि दृढतापूर्वक उभिएनौँ भने यो देशमा भ्रष्टाचार मौलाइरहेको छ, दण्डहीनता जुर्मुराइरहेको छ। हुँदा हुँदा प्रधानमन्त्री म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न भनेर अस्ति भर्खरै एउटा व्यवसायी मिनबहादुर गुरुङबाट 10 रोपनी 14 आना जग्गा लिएको कुरा त सार्वजनिक भएकै हो। फेरि हिजो दुर्गा प्रसाईले 32.5 अरबको कुरा सार्वजनिक गरिदिनु भयो। कल्पना गर्नुहोस्, केपी ओलीले कसका लागि सम्पत्ति जोडिरहेछन्, गजब लागिरहेछ। केपी ओलीज्यू, तपाईँ भुइँ मान्छे र सर्वहारा वर्ग, त्यो भित्र पर्ने वित्तीय शोषणबाट प्रताडित भएका नागरिकहरू आज दिन दहाडै रुखमा झुन्डेर मरिरहेका छन्, आत्महत्या गरिरहेका छन्। यतातिर जानुपर्ने तपाईँको ध्यान आज गरिबको पक्षमा आवाज उठाउने दुर्गा प्रसाईलाई पक्राउ गर्न कुद्नु भएछ। तपाईँलाई लाज लाग्नुपर्ने हो। अब त लाज पनि प्रधानमन्त्री देखेर लजाउनु पर्ने बेला आयो। पत्रकार साथीहरू, अहिले देश गम्भीर मोडमा छ। प्रधानमन्त्री चीन भ्रमणमा हुनुहुन्छ, फर्केर आएपछि सरकार ढल्ने कि रहने भन्ने कुरा छ। सडकमा दिनदिनै आन्दोलनको तयारी भइरहेको छ। नागरिकहरू वर्तमान सरकारप्रति कुनै तरिकाले आश्वस्त भएका छैनन्। अनि यो सरकार राजनीतिक स्थायित्व र संविधान संशोधन जनताको पक्षमा गर्छु भनेर अहिले जनतालाई झुक्क्याइरहेको छ। तपाईँ हामी भरममा पर्नु हुँदैन। यिनीहरूबाट न देश बन्नेवाला छ, न जनताले राहत र सुख पाउनेवाला छ। मैले यो किन भनेको भने सहकारीमा अहिले 72 लाख सहकारी पीडितहरू सडकमा छन्। झन्डै 35-36 लाख मान्छेहरू लघुवित्त पीडितका कारणले पीडित छन्। प्रत्येक घरका नागरिकहरू अहिले वित्तीय शोषणबाट प्रताडित भएका छन्। यो सङ्घर्ष समितिले आफ्ना मागहरू सार्वजनिक गर्दै रहँदा हिजो सम्झौता, ऋण सम्झौता गरेका सम्झौताभन्दा माथि अतिरिक्त पैसा उठाएर जनतालाई ठग्ने ठगहरूलाई अब हामीले एकताबद्ध भएर सम्बन्धित व्यक्तिलाई पैसा फिर्ता गराउने पहल हामीले सुरु गर्नुपर्छ। सरकारले मान्दैन। जब गाउँ गाउँबाट लघुवित्त र सहकारीहरू लखटिन थाल्नेछन्, तिनका सञ्चालक समितिहरूका कार्यालयहरू बन्द हुन थाल्नेछन्, अनि यो सरकार टेर्छ कि? यो सरकार जहिले पनि ढुङ्गा मुढामा विश्वास गर्छ। वैचारिक कुरा, दार्शनिक कुरा, सैद्धान्तिक कुरा, विवेचनाको कुरा, शालीनताको कुरा बुझ्दैन यो सरकार। यो सरकार जहिले पनि दण्डहीनता, आक्रमण, ध्वंस, युद्ध कुरा रुचाउन चाहेको हो भने त्यो परिस्थिति बिस्तारै निर्माण हुँदै गएको छ। म धेरै लामो समय नलिकन अर्का एकजना सहकारी पीडित सङ्घर्ष समितिका संयोजक कुशलव केसीजीलाई कसैले ज्यान मार्ने धम्की दियो रे भन्ने इन्फर्मेसन प्राप्त भएको छ आज। सरी, अहिले जसले गरिबका पक्षमा बोल्छ, जसले निमुखाको पक्षमा बोल्छ, जसले दरिद्रको पक्षमा बोल्छ, त्यसलाई डन्डा चलाउन लगाउने सर्वहारा वर्गको नेता केपी ओली खबरदार, तपाईँ अब यही वर्ष, यही 81 सालमा अन्तर्राष्ट्रिय विमानस्थलबाट कुम्लो काम्लो बोकेर जानका लागि, भाग्नका लागि तयार हुने वर्ष हो। तपाईँले त्यो तयारी गर्नुहोला। यो वातावरण तपाईँले बनाइदिइरहनु भएको छ। मलाई त व्यक्तिगत रूपमा खुसी लाग्छ। जब जब सरकारले दमन गर्छ तब तब सर्वहारा गरिब निमुखाहरू जुर्मुराउनेछन्, आफ्नो घरमा खुँडा खुकुरी कुटो कोदालो जे छ लिएर आउनेछन्। त्यति बेला तानाशाहहरूको संसारबाट भाग्ने चक्कर नेपालका तानाशाहको भाग्ने दिन धेरै नजिक छ। त्यसकारणले यस्ता कुराहरूलाई सामान्य नजरअन्दाज नगर्नुहोला। साराका सारा युवाहरू, साराका सारा जनताहरू, स्वदेश तथा प्रवासमा बस्ने नेपालीहरूले अहिलेको वर्तमान सरकारको पक्षमा राम्रो कुरा भनेको हामीलाई सामाजिक सञ्जालमा जानकारी छैन। खालि पैसामा बिकेका ठुला मिडियाहरू, मलाई लाग्छ आज रवि लामिछानेले भनेकै जस्तै 12 भाइहरू यहाँ हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। तपाईँहरू नभएको भए यहाँ कोही मान्छेले बोल्न पाउँदैन थियो। यो बोलाइको कारणले आज सरकार तर्सिरहेको छ। बिचरा एउटा दुर्गा प्रसाईले कम्बोडियाबाट एउटा डेटा प्रस्तुत गर्नुभयो, साँच्चै मेरो त्यो होइन भनेर प्रधानमन्त्रीले आफूलाई स्पष्टीकरण दिने बेलामा, आफूले जनतालाई आश्वस्त बनाउने बेलामा दुर्गा प्रसाईलाई पक्राउ गर्नु सुशासन दिनु हो र किमार्थ होइन। दुर्गा प्रसाईलाई प्रमाण पेश गर्नको लागि प्रमाण खोजेर ल्याऊ, म प्रधानमन्त्रीबाट राजीनामा दिएर तिमीलाई सहयोग गर्छु भनेर यो नेपाल सरकारका आइजिपी बसन्त कुँवरलाई भन्नु पर्थ्यो। प्रधानमन्त्रीले आँट गरेन। अहिलेको सत्ता राजनीतिक स्थायित्व र संविधान संशोधनको नाटक मञ्चन गरेर तपाईँ हामीले रगत पसिनाले सङ्कलन गरेको करभित्र दोहन गर्नको लागि बाँडेर खाने गठबन्धनको रूपमा यी अगाडि बढिरहेका छन्। हामीले संयुक्त रूपमा एकताबद्ध भएर यस्ता दुस्साहसपूर्ण हरकतको विरुद्धमा निरन्तर रूपमा लाग्नुपर्छ। म सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु। अन्तमा ऋणमुक्त जनता, ऋणमुक्त देश, त्यसपछि आउँछ विकासको भेल भन्ने अत्यन्तै सार्वगर्भित नारा बोकेर लघुवित्त सङ्घर्ष समितिले जुन अभियान अगाडि बढाइरहेको छ, आफ्नो डिपोजिट गर्ने डिपोजिटकर्ताको रकम सुरक्षित हुनु पर्यो र दलाल पुँजीपतिहरूको जुन तरिकाले लुट्ने प्रवृत्ति छ त्यसलाई निराकरण गर्नु पर्यो र जनतालाई खुसी बनाउनको लागि अगाडि बढ्नु पर्यो। बल्ल मात्रै प्रधानमन्त्री केपी ओलीज्यू तपाईँले भनेको समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना सुरुवात हुन्छ। नारामा मात्रै भनेर भएन नि त, व्यवहारमा ल्याउनु पर्यो नि। अनेक टिक्रम गरेर प्रधानमन्त्री हुने अनि गरिब जनताको पक्षमा आवाज उठाउनेहरूलाई दिनदहाडै पक्राउ गर्ने, थुनामा हाल्ने, दुःख दिने, यस्तो पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रधानमन्त्री हुन सक्छ कि मार्थ हुन सक्दैन? त्यस कारणले यो गणतन्त्रको उपहास भइरहेको छ अहिले नेपालमा, सुशासनको उपहास भइरहेको छ नेपालमा, दण्डहीनताको उपहास भइरहेको छ नेपालमा, भ्रष्टाचार गर्दैन भन्ने कुराको उपहास भइरहेको छ नेपालमा, गजब भइरहेछ नेपालमा। एउटै संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदनमा नेपाली कङ्ग्रेसका एउटा नेता, नेकपा एमालेका एउटा नेता, राष्ट्रिय स्वतन्त्र पार्टीका एउटा नेतालाई बराबरी हैसियतको कारवाहीको लागि सुझाव दिन्छ अनि पूर्वाग्रह साँचेर रासोपाको नेतालाई दुःख दिइरहेछ। तपाईँ सुशासन दिने हो भने जसको जे हैसियतमा जसरी बाहिर सार्वजनिक रूपमा आएका कुराहरू छन् त्यसलाई बराबरी हैसियतमा अनुसन्धान, नियन्त्रण र कारवाहीको प्रक्रियामा अगाडि बढाउनुपर्छ। अनि बल्ल नेपाली जनताले त्यसको अपनत्व महसुस गर्छ। आदरणीय पत्रकार साथीहरू, यस्ता कुराहरू धेरै लामा हुन्छन्, धेरै पीडा हुन्छ बोल्दै जाँदा। यो देश जब जब यो देशको संसदीय अभ्यास कायम रहन्छ तब तब बाँडेर खाने, ठुला दलका नेताहरू मिली मिली बाँडेर खाने, मिलीभगत खाने कुराको अन्त्य हुँदैन। जनता र गरिबको पक्षमा यिनीहरू लाग्दैनन्। त्यसकारणले यहाँहरूले पनि भन्नुभएको रहेछ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहियो भनेर भन्नुभएको रहेछ। यो त्यसै भन्नुभएको होइन। म तपाईँहरूलाई यो राजनैतिक मुद्दालाई उठान गर्ने पनि कोसिस गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्तमा नेपाल सरकारका सम्बन्धित निकायले लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समितिसँग तपाईँहरूले पटक पटक गरेको सम्झौता छिटोभन्दा छिटो कार्यान्वयनको चरणमा लैजानुहोस्। होइन भने नेपाली जनताले आफ्नो घरमा भएका खुँडा खुकुरी साराका सारा कुराहरू बोकेर सडकमा आएको दिन भाग्नको लागि तयार हुनको लागि अपिल गर्दै, आग्रह गर्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।